के देखियो यहाँ बसेको?
काठमाडौँमा बालेन सिटी देखिएको थियो हैन?
हजुर।
यहाँ चाहिँ बालेन शाह नास्ता पसल, त्रिवेणी गाउँपालिका, स्याउली बजार, टुनीबोट।
ल हेर्नुहोस् त साथी हो, बालेन शाह नास्ता पसल पनि आएछ। अनि यी रेस्टुरेन्ट चलाउने साउजी बालेनको कति क्रेज होलान्। यो हामीले एउटा पात्र मात्र हो, पक्कै पनि नेपाल अधिराज्यभर अब चुनावपछि चाहिँ एकदमै बालेनको नाममा केही न केही गर्नेछन् नेपाली जनताहरूले। बालेन सिटी त लेखेर विदेशबाट नै आउँथे, बालेन सिटी भनेर चोक चोकमा लेखेका पनि थिए काठमाडौँ होइन। अहिले गर्दा गर्दा सबै ठाउँ अब बालेनको क्रेज भयो भन्ने कुरा सम्पूर्णलाई थाहा छ। अब हेर्नुहोस्, पूर्वमा अहिले इटहरी विराटनगरमा सबै ठाउँ घुमिरहेका छन्। आज मान्छेको जनसागर उर्लेको छ भनेपछि बालेनको क्रेज त असाध्यै रहेछ भन्ने कुरा त स्पष्ट रूपमा थाहा हुन्छ। अब यी भ्रष्टाचारीहरूले के भन्न सक्छन्, विराटनगर इटहरीमा पनि इन्डियाबाट ल्याएको हो, इन्डियाबाट ल्याएका मान्छे हो भन्न सक्छन् होइन। हर्के हलदारले पनि इन्डियाबाट ल्याएको झापामा भन्दै थिए होइन। आफ्नो अब एउटा कुनै पनि भिजन छैन होइन, त्यो ढुङ्गा बोकेर मात्रै भिजन हुँदैन होइन। तर मान्छेलाई नयाँ नयाँ सपोर्ट गर्ने, नयाँलाई सपोर्ट गर्ने, नयाँ नयाँ मिलेर अगाडि बढ्ने हो के, खेदो खन्ने होइन। प्रमाण कुनै छैन, मुखले बोलेको भरमा खेदो हुँदैन हो। त्यही भएको कारणले होसियार रहनुपर्छ। अब बालेनको नास्ता पसल भन्ने होला नि यो, अब सबै त्यहाँ खाना जाँदाखेरि बालेनलाई नचिन्ने त कोही छैन नेपाल अधिराज्यभर होइन। त्यही भएको कारणले नेपालले परिवर्तन चाहेको छ, नेपाल परिवर्तन हुन्छ, अवश्य हुन्छ, यो हामी दावाका साथ भन्न सक्छौँ। Thank you so much सबैजनालाई।